दर्शकवृन्द, जाजरकोटको माझगाउँ आज पुरै शोकमा डुबेको छ। गए राति 2 बजे भूकम्पले घर भत्काएपछि अस्थायी टहरामा बसिरहेका नलगाड नगरपालिका 2 माझगाउँ निवासी 42 वर्षीय लालबहादुर परियारका 3 जना परिवार त्यही टहरामा अस्ताए। सँगै सुतेका उनकी 34 वर्षीय मनिषा परियार, 2 वर्षका छोरा शिवम परियार सहित उनीहरू सधैँका लागि सुते जस्तै भयो। रातिको करिब 2 बजेतिर टहरा माथिबाट पहिरो आयो। उनीहरू सुतेको टहरा नै पुरै पहिरोले पुर्यो, पानीसम्म पनि भन्न पाएनन्। तत्कालै उद्धार गरेको भए के थाहा केहीको सकुशल उद्धार हुन्थ्यो कि। विडम्बना टहरासहित उनीहरू पनि उक्त पहिरोमै पुरिएको आज सोमबार बिहान मात्रै स्थानीयले थाहा पाए। स्थानीयले प्रहरीलाई सम्पर्क गरे र आफूहरू पनि उद्धारतर्फ लागे। जीवितै कसैलाई पनि फेला पार्न सकेनन्। उनीहरू जस्तो अवस्थामा सुतेका थिए त्यस्तै अवस्थामा प्राण त्यागिसकेका थिए। आज बिहान स्थानीयले उनीहरूको शव माटो बाहिर निकाले र त्यसको केही समयपछि प्रहरी घटनास्थलमा पुग्यो। घटनाको प्रारम्भिक अनुसन्धान सक्याएर शवलाई पोस्टमार्टमका लागि अस्पताल लगियो। भूकम्प गएको 9-10 महिना भइसक्दा पनि अस्थायी आवास निर्माणका लागि पीडितलाई दिने भनिएको 50,000 पनि सरकारले पीडितलाई दिएको छैन। पहिलो किस्ता 25,000 र बाँकी साहुबाट ऋण लिएर टहरा निर्माण गरेका जिल्लाका भूकम्प पीडितहरू झन समस्यामा पर्दै गइरहेका छन्। केही दिन पहिला पनि जिल्लाकै कुसे गाउँपालिकाको पैंकमा पनि यस्तै पहिरोले पीडितको टहरा भत्काउँदा केही मान्छे घाइते भएका थिए। हामी अनुरोध गर्दैछौँ कि चाँडै नै सरकारको ध्यान आकर्षण होस्। यी र यस्तै समस्याले लालबहादुरको परिवारले जस्तै अरूले पनि अकालमै ज्यान गुमाउन नपरोस्।